नमस्ते। नेपाल र भारत बीचको परम्परागत सम्बन्धलाई अब नयाँ उचाइमा पुर्याउने प्रयास सुरु भएको छ। राजनीतिक उतार चढाव र पुराना सीमाहरूभन्दा माथि उठेर अबको युग विकास कूटनीतिको हुनुपर्ने दुवै देशका नेताहरूमा सहमत देखिएको छ। 5 दिने भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा झन्डै 1 घण्टा लामो गहन सकारात्मक भेटवार्ता भएको कुरा बताएको छ। यो भेटवार्तापछि दुवै नेताले नेपाल–भारत सम्बन्धलाई नयाँ गति दिने विश्वास व्यक्त गरेका छन्। आखिर के के विषयमा भयो त छलफल? नेपाली राजनीतिको एउटा उदाउँदो शक्तिका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भ्रमणकै क्रममा बुधबार नयाँ दिल्लीको हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको झन्डै 1 घण्टा लामो भेटवार्ता भएको छ। यो भेटवार्तालाई दुवै पक्षले अत्यन्त फलदायी, सकारात्मक र ऐतिहासिक अवसरका रूपमा लिएको छन्। भेटपछि सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सभापति लामिछानेले नेपाल र भारतले विगतका सीमित अवरोध तथा अप्ठ्याराहरूलाई त्यागेर विकास कूटनीतिको नयाँ युगमा प्रवेश गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ, जसमा भारतीय प्रधानमन्त्री मोदीको पनि सम्मान बुझाइरहेको उहाँले बताएको छ। यो 1 घण्टा लामो संवाद केवल औपचारिक शिष्टाचारमा मात्र सीमित रहेन। भेटवार्ताको मुख्य केन्द्रबिन्दु दुई देशबीचको साझा सभ्यता सम्बन्धलाई अझ सुदृढ बनाउने, डिजिटल करिडोरको विकास गर्ने, व्यापार तथा लगानी विस्तार गर्ने र सहज कनेक्टिभिटीलाई प्राथमिकता दिने विषयमा केन्द्रित थियो। भौतिक पूर्वाधारको विकास त छँदैछ, तर अबको आर्थिक समृद्धिको बलियो आधार डिजिटल पूर्वाधार पनि हुनुपर्छ भन्नेमा दुवै नेताले विशेष जोड दिएका छन्। लामिछानेले नेपाल र भारत बीचको साझेदारीलाई परम्परागत राजनीतिक सीमाभन्दा माथि उठाएर विश्वास, प्रगति र साझा हितमा आधारित बनाउन सक्ने बलियो विश्वास रहेको कुरा व्यक्त गर्नुभएको छ। नेपाल–भारत सम्बन्ध केवल सरकार सरकारबीच मात्र नभई जनस्तरमा गहिरोसँग जोडिएको छ। यही जनस्तरको सम्बन्ध आर्थिक सहकार्य र सुशासनलाई मजबुत बनाउन रास्वपाले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। सभापति लामिछानेले आफ्नो दल विकास र प्रवृत्तिको सहकार्यका लागि सधैँ सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको सन्देश नयाँ दिल्लीमा छोड्नु भएको छ। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सामाजिक सञ्जाल मार्फत भेटघाट सकारात्मक भएको भन्दै नेपाल–भारत सम्बन्धलाई अझ सुदृढ बनाउन सहकार्य जारी रहने विश्वास दिलाउनु भएको छ। यद्यपि दुई नेताबीच भएका रणनीतिक र आन्तरिक छलफलको पूर्ण विवरण भने दुवै पक्षले गोप्य नै राखेका छन्। पछिल्ला वर्षहरूमा नेपाल र भारतबीच ऊर्जा पूर्वाधार, डिजिटल सेवा र सीमा व्यवस्थापनका क्षेत्रमा सहकार्य तीव्र गतिमा अघि बढिरहेको छ। यस्तो संवेदनशील र महत्त्वपूर्ण समस्यामा भएको रास्वपा सभापतिको यो भ्रमण र प्रधानमन्त्री मोदीसँगको सिधै संवादलाई कूटनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। 5 दिने भ्रमणका क्रममा लामिछानेले भारतीय राजनीतिक नेतृत्व, नीति निर्माण, उद्योगी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग पनि भेटघाट गर्ने तालिका रहेको छ, जसको मुख्य उद्देश्य आर्थिक, व्यापारिक र प्राविधिक सहकार्यका लागि नयाँ सम्भावनाहरू पहल्याउनु पर्ने जनाएको छ। नयाँ दिल्लीमा भएको उच्चस्तरीय संवादले नेपाल र भारतबीचको सम्बन्धलाई परम्परागत दायराबाट बाहिर निकालेर आधुनिक र आर्थिक समृद्धिको बाटोमा लैजाने सङ्केत गरेको छ। डिजिटल करिडोर र सहज कनेक्टिभिटीका मुद्दाहरूले प्राथमिकता पाउने आगामी दिनमा दुई देशबीच प्रविधि र व्यापारको क्षेत्रमा नयाँ क्रान्ति आउन सक्ने अपेक्षा गर्न सकिन्छ। रास्वपा सभापति रवि लामिछानेको यो भ्रमणले नेपालको हित र विकास कूटनीतिमा कस्तो दीर्घकालीन असर पार्छ त्यो भने आगामी दिनमा स्पष्ट हुँदै जानेछ। अहिलेलाई यो विशेष विशेष रिपोर्ट यति नै। ताजा र दमदार यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो यो च्यानल हेर्दै रहनुहोला। नमस्कार, जय नेपाल।